को लागि चाहिँ अब बिहेपछि म कस्तो देखिन्छु होला अथवा बिहेको दिनमा म कस्तो देखिन्छु होला भनेर चाहिँ म अनेस्टली त्यस्तो धेरै एक्साइटेड चाहिँ छैन। अनि मैले सिन्दुर पोते टिका चुरा साह्रै नै मनपर्ने मलाई ऊ हो यो होइन, गेटअप हो। अनि सधैँ गर्दै पनि आइरहेको छु र अब बिहेपछि कस्तो देखेला ओहो भन्ने चाहिँ छैन, तर त्यो फिलिङ एउटा हुन्छ नि।
बिहे पछाडि मोडर्न बुहारी बन्नुहुन्छ कि ट्रेडिसनल बुहारी नै बन्नुहुन्छ?
सर्ट्समा पनि सिन्दुर लाएर हिँड्छु थाहा छैन।
ओके,
पृथ्वी नै मदर जस्तो लाग्छ मलाई।
ठुलो अपर्च्युनिटी हो, स्पेसली यो टाइटल रोलै खेल्नु चाहिँ मेरो लागि बिग अपर्च्युनिटी हो। एकदमै टिपटप भएर सिङ्ग्रेर तिजको लागि जस्ट श्रीमान चाहिँ बाँडिँदैन होला।
भदौ 26 नै कोर्नुपर्छ।
म त बिहेकै सपना देख्ने मान्छे होइन। श्रीमान, no boyfriend No distraction.
no distraction.
समयको माग हो, हाम्रो सबै यो भगवान्को हातमा छ सबै कुरा। सो मैले भगवान्लाई नै छोडिदिएको छु यो
रिस्ताले रिस्ता जोडा छ कि छैन त्यो त मलाई थाहा होला।
होइन। अनि पहिला चाहिँ म तिम्रो प्रोफेसन बुझ्छु, तिमीले जे गरे पनि ठिक छ राम्रो छ भने पछि गएर चाहिँ किन ढिला आएको हर टाइपको भयो भने अनि उत्तिकै मैले पनि बुझ्नु पऱ्यो। फेरि उसले मात्र मलाई बुझोस् भन्ने पनि होइन, मैले पनि उसलाई बुझ्न सक्नु पऱ्यो। दुईजनाको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, लोयल्टी हुनु पऱ्यो, त्यही हो।
सुरुमा भाउजूलाई कन्भिन्स गर्न गाह्रो थियो कि थिएन विवाह गर्नको लागि
बाहिरी दुनियाँलाई शान्त पार्नको लागि चाहिँ पहिला सुरुमा आफू शान्ति हुनु पर्यो।
न्यान्सी खड्का भन्दा पनि मलाई अब दर्शकहरूले अक्षरा नै भनेर बोलाउनुहुन्छ।
है?
दर्शकहरूले माया दिइ नै राख्नु भएको छ र
तर गरे जतिको माया चाहिँ अझै कम भएको महसुस हुँदैन कहिलेकाहीँ?
अझै धेरै चाहन्छु। अब यो फिल्मबाट आउला नि, अक्षरा रिलिज हुन्छ,
काम नपाएको हो कि नगरेको हो कि त्यो कुरामा चाहिँ म आफै पनि कन्फ्युज छु। काम
Sabasta Entertainment.
धेरैजना फिमेलहरूको चाहिँ विवाह पछाडि सिन्दुर त्यो पोते धेरै अर्थ राख्छ नि त होइन? यसले आफूलाई लगाइरहँदाखेरि चाहिँ भोलिको दिनमा परिकल्पना गरिन्छ कि गरिँदैन, यसरी नै लगाइन्छ आफ्नो श्रीमानको लागि भनेर?
मलाई चाहिँ अनेस्टली होइन, लुक्सको लागि चाहिँ अब बिहेपछि म कस्तो देखिन्छु होला अथवा बिहेको दिनमा म कस्तो देखिन्छु होला भनेर चाहिँ म अनेस्टली त्यस्तो धेरै एक्साइटेड चाहिँ छैन। किनभने मेरो सेकेन्ड मुभीदेखि नै मैले एउटा म्यारिड महिलाको होइन, विवाहित महिलाको चाहिँ मैले भूमिका निर्वाह गर्दै आइरहेको छु। अनि मैले सिन्दुर पोते टिका चुरा साह्रै नै मनपर्ने मलाई ऊ हो यो होइन, गेटअप हो। अनि सधैँ गर्दै पनि आइरहेको छु र अब बिहेपछि कस्तो देखेला ओहो भन्ने चाहिँ छैन, तर त्यो फिलिङ एउटा हुन्छ नि, इमोसनल फिलिङ चाहिँ कस्तो हुन्छ होला भन्नेको लागि मात्रै हो। अदरवाइज लुक्सको लागि चाहिँ म यतिको देखिन्छु होला यो देखिन्छु होला भन्ने चाहिँ भइसक्यो। अब
बिहे पछाडि मोडर्न बुहारी बन्नुहुन्छ कि ट्रेडिसनल बुहारी नै बन्नुहुन्छ?
अनि त्यो अब समयको माग हो होइन, कता जाँदा के गर्नुपर्छ भन्ने कुरा आफैले विचार गर्ने कुरा हो। नभए अब मलाई त फेरि सिन्दुर त एकदमै मनपर्छ, म त पुरै सर्ट्समा पनि सिन्दुर लाएर हिँड्छु थाहा छैन।
ओके, सो यतापट्टि अझ झन् सिन्दुर लगाउने व्यक्तिलाई सोधौँ न होइन, कस्तो रह्यो हुन्छ नि अहिले? अब हामी तिजको कुरामा छौँ, अक्षराको कुरा भन्दा नि आज तिजी गीतको कुरामा अलिकति समर्पित हौँ होइन। घरमा कतिको श्रीमतीले तिज मनाउने गर्नुभएको छ, कसरी मनाउने गर्नुभएको छ
मनाउनुहुन्छ। यो हाम्रो नेपालमा जति पनि नारीहरू हुनुहुन्छ सबैले त्यो तिजको दिन व्रत बस्यो भने धेरै कुराहरू, रोगहरू होइन, त्यो व्रत बस्नु भनेको बुढाको लागि भन्दा पनि आफ्नो शरीरलाई डिटक्स गर्नको लागि त्यो हिसाबले पनि बस्छन् जस्तो लाग्छ र बसिराख्नुहुन्छ।
है? कस्तो लाग्छ तपाईँलाई हुन्छ नि महिलाहरू तिजको बेलामा अझ विशेष गरी होइन साडी लगाएर पोते लगाएर आफूले आफूलाई सजिएर सिन्दुर लगाएर बस्दाखेरिको त्यो दृश्य चाहिँ पुरुषहरूले चाहिँ कसरी निहाल्नुहुन्छ?
एकदमै जस्तो हामी यहाँ छौँ महिलाकै कारणले छौँ नि त होइन, यो पृथ्वी नै मदर जस्तो लाग्छ मलाई, जसले गर्दा हामी यहाँ छौँ र त्यो कुराको रेस्पेक्ट पनि गर्नुपर्छ। र त्यो देखिसकेपछि झन् एउटा अर्कै खालको रेस्पेक्ट जागेर आउँदो रहेछ कि झन् अझै बढी माया गर्नुपर्छ जस्तो लाग्ने, त्यो त्यस्तो लाग्छ।
ओके न्यान्सीजी, एकचोटि पहिला त कपाल अलिकति अगाडि लिएर आउनु न।
गजरा फुलमती,
फुलमती, फुलमती के फुल हो यो?
यो गजरा भन्नुहुन्छ हो, फ्रेस फ्लावर नै हो।
गजरा नै हो? कस्तो कस्तो राम्रो देखेको रहेछ है।
Thank you.
कस्तो लागिरहेछ सुटिङ, कस्तो भइरहेछ?
एकदमै राम्रो। हाम्रो हिजो सिन पनि सिद्धियो होइन, अब आजबाट गीतको होइन हामी गीत हुँदैछ, त्यसपछि बिचमा अलिक अझै ब्रेक हुन्छ होला, त्यसपछि पोस्टको काम पछि फेरि अर्को पनि गीत छ। सो एकदमै खुसी छु म त, एकदमै राम्रो भयो काम जे होस् यो टिमसँग जुरेर काम पाएको हो होइन। सो मलाई चाहिँ एकदमै ठुलो अपर्च्युनिटी हो, स्पेसली यो टाइटल रोलै खेल्नु चाहिँ मेरो लागि बिग अपर्च्युनिटी हो। मैले आफ्नो पर्फर्मेन्स देखाउने धेरै ठुलो मौका पाएको छु। सो राम्रो भयो एक्सपिरियन्स ओभरअल।
तपाईँले योभन्दा अगाडि तिजको गीतहरू गर्नुभएको छ कि छैन?
छैन नि, मैले अहिलेसम्म पहिलो एक्सपिरियन्स।
पहिलो एक्सपिरियन्स हो, कस्तो लागिरहेछ त?
एकदमै एक्साइटेड छु तर नर्भस छु बेसी, because Ram सरले खिचिराख्नु भएको छ, सिकाइराख्नु भएको छ होइन। अनि त्यही हो, जस रमाइलो लागिरहेको छ यहाँ, एकदमै एकदमै टिप टप भएर सिङ्ग्रेर तिजको लागि होइन, पहिलोचोटि खुसी छु म।
त्यसै हुनुहुन्छ।
हजुर,
डान्सको अनुभूति कस्तो हुन्छ? किनभने फिमेलहरूले चाहिँ तिजलाई चाहिँ अझ विशेष गरी चाहिँ आफ्नो भित्रको दुःख वेदनालाई पनि जाहेर गर्ने समय हो नि त होइन? त्यो दुःख वेदनाहरू जाहेर भइरहेछ कि छैन गीतको माध्यमबाट?
एकदमै। यहाँ चाहिँ अझै सपोर्ट होइन, फिमेलहरूलाई नै एकदमै इन्करेज गर्ने खालको गीत छ। गीतको बोलीहरू पनि एकदमै मिठो छ होइन। अनि त्यो दुःख भन्दा पनि यहाँ अब सबैजना खुसी रमाउ पोजिटिभ छ कि सङ चाहिँ, सो त्यस्तै
ओके, फाइनली त क्याप्टन अफ the सिप डिरेक्टरलाई सोधौँ है, कस्तो बनिरहेछ चलचित्र अहिले?
नमस्ते सबैजनालाई।
अब तपाईँलाई गीतको भन्दा पनि चलचित्रकै बारेमा सोधौँ होइन, कस्तो भइरहेछ?
चलचित्र चाहिँ अब भाद्र 26मै भनौँ होला होइन, तर अब हामीले सुटिङ चाहिँ एकदमै त्यही त, सुटिङ चाहिँ एकदमै राम्रो भयो।
सुटिङ कस्तो भयो ओभरअल? त्यो त भन्न मिल्यो, कहानी भन्नु भने होइन।
अब रिस्ता, सुशील, न्यान्सी यिनीहरूसित फर्स्ट टाइम मैले मेरो कमान्डिङमा काम गर्न पाउँदाखेरिको एक किसिमको, अब रिस्तासित त पहिले पनि काम गरिसकेको थिएँ मैले, सुशीलसित पनि, न्यान्सी चाहिँ अब फर्स्ट टाइम, सबैजनासित काम गर्दा एकदमै रमाइलो भयो। र अलिकति मुभी चाहिँ भनेकै डेटमा सकाउन पाउँदा झन् खुसी लाग्दो रहेछ क्या, त्यो चाहिँ भयो। हामीलाई अब कुनै चिजको बाधा अडचन पनि आएन, जस्तै मौसमले पनि साथ दिएकै हो। जे होस् यो डेब्यू फिल्मलाई चाहिँ सबैजनाको साथ सपोर्ट नै, माया नै भयो, सबै राम्रो भयो।
माया
कलाकारहरूले ट्यान्ट्रम देखाइरहनु भएको छ कि छैन? मलाई यो चाहियो होइन, यसरी कसरी हुन्छ भन्दै।
त्यस्तो खालको त खै मसित कोही पनि छैन, त्यस्तो चाहिँ अनुभव भएन मलाई। म एज अ पहिली मुभी गर्दाखेरि पनि मसित चाहिँ त्यस्तो भएन, अहिले पनि छैन। अब यो फिल्ममा पनि त्यस्तो केही भएन, सबैजना एकदम टाइम टेबलमै आउने अनि भनेकै टाइममा आउने। अब कतिपय टाइममा छोडिदिनु पर्दा मलाई दाइ अगाडि नै जानकारी गराइदिनुहुन्थ्यो, त्यो पनि हामीले उहाँकै टाइम अनुसारले छोडिदियौँ होइन। त्यही भएर कहिले पनि कसैसित केही पनि त्यस्तो केही भएन पनि, टाइमिङ।
हामी साइडमा भएर होला पक्कै पनि।
ओ हजुर,
है, ओके।
बिचको थोरै एउटा कुरा सोध्न मन लाग्यो होइन, यहाँनिर दुलाहा चाहिँ एकजना हुनुहुन्छ होइन, बेहुला अब केटा चाहिँ, अनि दुईपट्टि चाहिँ दुईजनाले नै सिन्दुर लाएर बस्नु भएको छ। यो बहुविवाह हो कि यो कस्तो खालको हो यो?
यता बेहुलालाई सोध्ने हो क्या तपाईँले?
त्यो त
दुई दुईवटा श्रीमती एकैतालि घरमा हुँदा हुँदै बाहिर दुईवटा श्रीमती राख्ने,
बेहुलालाई नै सोधौँ न, दुईवटा श्रीमती
होइन, त्यो चाहिँ मलाई भन्दा पनि यता डिरेक्टर यहीँ हुनुहुन्छ, उहाँलाई सोधिनु भने झन् एकदमै राम्रो उत्तर आउन सक्छ।
त्यही प्रश्न आएको तपाईँलाई, मैले होइन।
के हो हिरोइनहरूलाई के छ अनि श्रीमान बाँड्न गाह्रो हुँदैन रहेछ? हेर्नु त दुईजना नै कति खुसी भएर सिन्दुरले भरिएर बस्नु भएको छ।
त्यो श्रीमान बाँडिएको हो कि होइन त्यो त अक्षरा हेर्नुपर्छ भदौ 26 गते होइन। अनि यो कथाले एकदमै के भन्ने अब होइन, जस श्रीमान चाहिँ बाँडिँदैन होला,
भदौ 26 नै कुर्नुपर्छ।
सो बाँडिन्छ बाँडिँदैन त अब
यो चलचित्रले सबैको सिन्दुर भरिदिन्छ क्या?
सिन्दुर बाँडिन्छ कि त्यो त
के छ न्यान्सीजीलाई सोधौँ न, यो फिल्ममा अब त्यो बाँडिएको हो होइन त थाहा छैन, तर हेरिरहँदा त अहिले दुईजनाले सिन्दुर लगाएको देख्दा श्रीमान बाँडिएको जस्तो देखिएको छ। रियलमा श्रीमान बाँड्न सक्नुहुन्छ कुनै दिन पर्यो भने?
कस्तो प्रश्न हो यो?
सकिएला इमेजिन गरौँ त।
त्यो त इमेजिनेसन भन्दा पनि टाढाको प्रश्न आयो त, यो त हुनै
पहिला बिहेकै सपना देखाएको छैन हो।
म त बिहेकै सपना देख्ने मान्छे होइन। जस रिलमा चाहिँ
बिहेको सपना देख्ने मान्छे होइन कहिले पनि?
बिहेलाई कसरी लिनुहुन्छ त तपाईँ?
कहिले पनि होइन। अब मैले भने त अघि पनि सोध्नुभयो होइन, म 4 वर्ष चाहिँ फुल्ली करियरमै फोकस हुन चाहन्छु होइन। अहिलेको लागि चाहिँ म यो दायाँ बायाँ नलागौँ होला होइन, के भन्छ त्यसलाई, no distractions,
No Shriman and no distraction, no distraction
no श्रीमान, no boyfriend, no distractions.
बिहेको सपना छ कि छैन रिस्ताजीको चाहिँ सुनाउनु, कस्तो छ सपना?
मलाई त छैन होइन, मतलब बिहेको चाहिँ होइन होइन त्यस्तो होइन, बिहे गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कति घोडामा आउने हो कि कसरी आउने हो?
अनि म गर्छु पनि, समय आउनुपर्छ होइन। अनि त्यही हो, सबै कुराको लागि चाहिँ एउटा समय आउनुपर्छ अरे, पर्फेक्ट टाइमिङमा चाहिँ सबै कुरा हुँदै जान्छ अरे, मिल्दै जान्छ अरे भन्छ नि होइन। त्यो चाहिँ ब्रह्माण्डले नै जुराउँदै जान्छ अरे के। अनि त्यो बिहे भन्ने कुरा हामीले चाहेर हुने पनि होइन, समयको माग हो, हाम्रो सबै यो भगवान्को हातमा छ सबै कुरा। सो मैले भगवान्लाई नै छोडिदिएको छु यो।
है। तर सिन्दुर लाउने व्यक्ति नभए पनि प्रेम गर्ने व्यक्ति त छ होला नि त लाइफमा।
खै थाहै छैन यस्तो त मलाई, हिजो आज यस्तो क्वेसन नै म बुझ्दिनँ के भएको होला।
ए भर्खर भर्खरै ब्रेकअप भएको जस्तो छ त्यसो भए।
यहाँ न्यान्सीजीले पोल खोल्दै हुनुहुन्छ प्रेम गर्ने व्यक्ति हुनुहुन्छ भनेर।
होइन, प्रेम गर्ने व्यक्ति भनेको अब बोयफ्रेन्डै हुनुपर्छ भन्ने छैन नि त, आफ्नो पेरेन्ट्स छ, फ्यामिली छ, फ्रेन्डसिप छ।
हुनुपर्छ भन्ने छैन नि त। पेरेन्ट्सले त सिन्दुर लाउन मिल्दैन नि त, अहिले त हामी सिन्दुरको लागि कुरा गरिरहेको छौँ।
ए त्यो सिन्दुरको कुरा गरेर हो, त्यो वाला प्रेम त अब खै रिस्ताले रिस्ता जोडा छ कि छैन त्यो त मलाई थाहा होला।
सिन्दुरवाला रहेछ।
रिस्तालाई कस्तो रिस्ता आएछ होस् जस्तो लाग्छ?
कस्तो क्वेसन हो कि यो है।
अब तपाईँले नयाँ त्यस्तो लिएर आउनु भएको छ आफ्नो।
होइन, त्यही हो, आफूलाई बुझ्ने हुनु पर्यो, त्यो सबैजनाले भन्ने नि त्यही हो होइन, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। सबैभन्दा ठुलो कुरा भनेको म चाहिँ जुन काम गरिदिरहेको छु मेरो प्रोफेसन बुझ्नु पर्यो। फर्स्टमा चाहिँ होइन एकदमै राम्रो, तिमीले जे गरे पनि ठिक छ भनेर त्यो फर्स्टवाला त्यो बटरफ्लाई फेजमा मात्रै होइन क्या, पछिसम्म पनि। किनभने फर्स्टमा चाहिँ म तिम्रो प्रोफेसन बुझ्छु, बटरिङ फेज हुन्छ होइन, अनि पहिला चाहिँ म तिम्रो प्रोफेसन बुझ्छु, तिमीले जे गरे पनि ठिक छ राम्रो छ भने पछि गएर चाहिँ किन ढिला आएको हर टाइममा भयो भने मजा आउँदैन नि त।
बटरफ्लाई मतलब बटरिङवाला फेज पनि। तेरो तोसँग चक्कु चलेको छ रे।
ठ्याक्कै यस्तै गऱ्यो भने त मजा आएन। अनि त्यही भएर ठिकै छ, मतलब आफूलाई बुझ्नु पर्यो, मलाई बुझ्नु पर्यो, अनि उत्तिकै मैले पनि बुझ्नु पर्यो। फेरि उसले मात्र मलाई बुझोस् भन्ने पनि होइन, मैले पनि उसलाई बुझ्न सक्नु पर्यो। दुईजनाको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो, लोयल्टी हुनु पर्यो, त्यही हो।
है, तपाईँको पनि सुनौँ न, अब यत्रो फिमेलहरूको पर्सपेक्टिभ मात्रै सुन्यौँ होइन, तपाईँले त एकदमै तपाईँले त लकडाउनको बेलामा बिहे गर्नुभएको थियो नि कि
अब समाइदिउँ, समाइदिन्छु ल,
लकडाउनको बेलामा
होइन? है,
पसिना भइसक्यो बिचरा।
विवाह
लुकीछुपी नै बिहे गर्नुभएको थियो।
लुकीछुपी त होइन, अब त्यतिखेर सबैलाई मैले निमन्त्रण दिएको थिएँ, आउनु भ्याउनु भएन, माहौल त्यस्तो थियो।
तपाईँले मलाई इन्भाइट गर्नुभएको थिएन।
हो, तपाईँलाई चाहिँ थिएन होला कि सायद।
ओके, सो कस्तो हुँदो रहेछ यो विवाहको एक्सपिरियन्स होइन? अब जस्तै उहाँले नै भन्नुभयो नि त, फिमेललाई विवाह गर्नुभन्दा अगाडि कति धेरै प्रश्नहरू आउँछ भन्ने कुरा अहिले तपाईँकै साइडमा बसेका दुईजना महिलाहरूबाट पनि थाहा पाइसक्नु भयो होला होइन? सुरुमा भाउजूलाई कन्भिन्स गर्न गाह्रो थियो कि थिएन विवाह गर्नको लागि?
म कन्भिन्स त कसैलाई पनि गर्न सक्दिनँ, कसैलाई पनि कन्भिन्सै गर्न सक्दिनँ। म जे छु त्यही नै हो होइन। बाँकी भनेको त्यो आफैले बुझिदिनुपर्छ जस्तो लाग्छ सबै कुराहरूलाई, अन्डरस्ट्यान्डिङ नै हो जस्तो लाग्छ रिस्ताले भने जस्तै होइन। अन्डरस्ट्यान्डिङ भयो भने हरेक रिलेसन चाहिँ अगाडि बढ्छ। इभन त्यो हस्बेन्ड एन्ड वाइफको मात्रै होइन, जुनसुकै रिलेसन पनि अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ धेरै राम्रो हुन्छ।
तपाईँ कस्तो खालको हस्बेन्ड जस्तो लाग्छ तपाईँ आफ्नो नजरमा चाहिँ, श्रीमतीको नजरबाट होइन कि आफ्नो नजरबाट?
म कस्तो खालको भनौँ, अब
जस्तो हुनुहुन्छ त्यस्तै।
जस्तो छु त्यस्तै खालको भनौँ।
कस्तो खालको हस्बेन्ड हुनुहुन्छ जस्तो लाग्छ?
एकदमै हम्बल छु, हम्बल छु एकदम।
झगडा पर्छ विवाह पछाडि अब, किनभने श्रीमान श्रीमती बिच चाहिँ हुन्छ नि के कुरामा चाहिँ बढी क्ल्यास आउँछ? किनभने तपाईँ पनि एज एन एक्टर कति धेरै ठाउँ गइरहनु भएको हुन्छ, हामीले पनि अहिले हेरिरहेको छौँ ब्याक टु ब्याक मुभिजहरू गरिरहनु भएको छ होइन? फ्यामिलीलाई टाइम दिन नपाइसके पछाडि चाहिँ घरबाट चाहिँ मलाई टाइम किन नदिएको भन्ने त क्वेसन चाहिँ आउँछ कि आउँदैन?
मलाई चाहिँ कस्तो लाग्छ भने आफूभित्रदेखि शान्त भयो भने बाहिरी दुनियाँ त्यत्तिकै शान्त हुन्छ क्या। बाहिरी दुनियाँलाई शान्त पार्नको लागि चाहिँ पहिला सुरुमा आफू शान्ति हुनु पऱ्यो, त्यो सबै कुराहरू शान्त हुन्छ। त्यही नै हो, झगडा भन्ने कुरा सायद हुँदैन जस्तो लाग्छ।
त्यही नै हो है।
हजुर।
ओके, सो अब अक्षराको बारेमा कुराकानी गरौँ न न्यान्सीजीसँग होइन, कस्तो खालको चलचित्र बनेको छ अलिकति सुनौँ न।
हो, कस्तो खालको बन्यो सर चलचित्र?
उहाँले त फिल्म रिलिज भए पछाडि भन्छु भन्नुभयो, त्यही भएर तपाईँलाई सोधेको।
होइन, अक्षरा
कस्तो रह्यो सुटिङ इन्भाइरोमेन्टहरू होइन?
एकदमै राम्रो, एकदमै राम्रो रमाइलो एक्सपिरियन्स होइन। मेरो लागि त कम्प्लिटली च्यालेन्जिङ रोल हो यो क्यारेक्टर चाहिँ। तर विनय सरले जे होस् मबाट काम निकाल्नु भयो होइन। सुशील जस्तो को एक्टर, रिस्ता जस्तो को एक्टर पाएर उहाँहरूबाट नै धेरै कुरा सिकेँ होइन। अक्षरा चाहिँ अब फिमेल सेन्ट्रिक एउटा सोसल ड्रामा, सोसल मेसेज भएको मुभी हो। अनि I think यो सबै घर घरकै कथा होला जस्तो लाग्छ मलाई चाहिँ। अनि सुटिङ गर्दाखेरि मेरो लागि धेरै नै च्यालेन्जिङ भयो, तर I'm so grateful for this wonderful team होइन। अनि उहाँहरूले मबाट जस्तो एक्सपेक्टेसन्स गर्नुभएको थियो त्यतिसम्म चाहिँ गरे जस्तो लाग्छ काम पनि। Just I'm very thankful and grateful. अरू त अक्षराको बारेमा भदौ 26 भन्दा पनि अगाडि टिजर, ट्रेलर सब आइहाल्छ नि, त्यति बेला सब थाहा पाउनुहुन्छ।
अगाडि चिज त आइहाल्छ नि, आइहाल्छ नि। हो, एक्ज्याक्ट। जस्तै अब तपाईँलाई चाहिँ हुन्छ नि अहिलेको टाइममा चाहिँ तपाईँलाई हुन्छ नि न्यान्सी खड्का भनेर भन्दा पनि बाह्र गाउँको नायिका भनेर चिनिराखिएको छ होइन? अक्षरा पछाडि अक्षराको नायिका भनेर चिन्ने सौभाग्य दर्शकहरूले पाउलान् कि नपाउलान्
एकदमै मलाई त लाग्छ न्यान्सी खड्का भन्दा पनि मलाई अब दर्शकहरूले अक्षरा नै भनेर बोलाउनुहुन्छ।
है? त्यो ट्याग नै लिएर आउनुहुन्छ तपाईँ।
हो, त्यो छाप चाहिँ छोड्न सकेको छु जस्तो लाग्छ।
ओके,
Thank you.
डिरेक्टरजीबाट सुनाउन छोड्न सक्नु भएको छैन, कस्तो छ कामहरू
उसको कामको अब मैले
सबैको कामको कुरा गरौँ न।
सबैको?
सबैको कामको कुरा गर्दा त अब सुशील, रिस्ता यिनीहरू त अब पहिलेदेखिकै हो भइहाल्यो होइन। उनीहरूको कुरा गर्नु भनेको त अब सूर्यको अगाडि दियो बाल्नु जस्तै हो होइन। अब न्यान्सीलाई चाहिँ कस्तो छ भन्दाखेरि न्यान्सीको कामको चाहिँ भयङ्करै तारिफ हुन्छ।
ल सकाइहाल्यो, अब लास्ट हो यो।
अरूलाई हेरिरहेको हुन्, उसलाई हेरेका छैनन् होइन।
कसको झऱ्यो त?
एउटा बाह्र गाउँ हेर्नुभयो दर्शकहरूले। अब यो अक्षरा हेरिसकेपछि चाहिँ न्यान्सीका पनि ओहो नेक्स्ट लेभलको काम भन्ने चाहिँ बुझ्छन्।
नझर्नु
उसले चित्त बुझाएको छ। उसले काम उसले गर्दाखेरि चाहिँ त्यस्तो त्यो भन्ने टाइपको छैन क्या, एकदमै राम्रो छ उसको कामको, एकदमै एकदमै तारिफ हुन्छ उहाँको।
है। सिधा सुशीलजीलाई पनि सोधौँ, मैले अघि नै पनि तपाईँसँग हुन्छ नि पर्सनली कुरा गर्दाखेरि पनि भनेको थिएँ होइन, तपाईँ एकदमै अन्डर रेटेड एक्टर भन्छु म होइन, तपाईँ एकदमै दमदार अभिनय गर्ने मान्छे, तर दर्शकको नजरमा चाहिँ अझै पनि उहाँ सुशील हो भनेर ठ्याक्कै परिनसकेको अनुहार भनौँ या फिर मुखमा नआइहाल्ने नाम भन्छु म होइन, के कारणले गर्दा चाहिँ आफू अलिकति पर भएँ जस्तो लाग्छ तपाईँलाई?
है, मलाई त्यस्तो कहिले पनि फिल भएन कि म पर छु भनेर, किनभने मलाई होस्ट रिटर्न्सदेखि नै दर्शकहरूले यति धेरै माया दिनुभएको छ अनि म एकदमै आभारी छु त्यो माया पाएकोमा होइन। र अझ अहिले पनि अब गरि नै राख्नुहुन्छ। मैले गरेको कामहरू, मेरो फिल्म आउँदाखेरि उहाँहरूले जुन तरिकाले रेस्पोन्स गर्नुहुन्छ, हेर्न जानुहुन्छ, मलाई त्यस्तो कहिले पनि लागेन। अनि त्यही हो, गरिरहेको छु, कामहरू गरिरहेको छु, दर्शकहरूले माया दिइ नै राख्नु भएको छ र
तर गरे जतिको माया चाहिँ अझै कम भएको महसुस हुँदैन कहिलेकाहीँ?
अझै धेरै चाहन्छु। अब यो फिल्मबाट आउला नि, अक्षरा रिलिज हुन्छ, त्यसपछि दर्शकहरूले अझै धेरै मन पराइदिनुहुन्छ जस्तो लाग्छ सबैजनालाई है, रिस्तालाई, नेन्सीलाई, डिरेक्टरको काम, त्यसपछि अरू धेरै एक्टरहरू हुनुहुन्छ। त्यही नै हो, एक्टरको एउटा जर्नी त हो नि होइन, त्यो जर्नीमा रमाउनु पर्छ भन्ने कुराहरू म रमाइ नै रहेको छु।
तर अभिनयमा रमाइरहनु भएको छ।
हजुर हजुर।
ओके, तपाईँलाई पनि सोधौँ न होइन, किनभने कलाकारहरूले काम गरिरहन्छन् होइन, तर बिचमा एउटा छेड आउँछ जब कि हुन्छ नि काम गरिरहँदा राम्रो काम गर्दा गर्दै पनि बिचमा कुनै कलाकारहरू त्यस्तो हुन्छ जसले चाहिँ कामै पाउन गाह्रो हुन्छ होइन, तीमध्ये तपाईँ आफू हो जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
खोइ अब काम नपाएको हो कि नगरेको हो कि त्यो कुरामा चाहिँ म आफै पनि कन्फ्युज छु। काम फेरि गरि नै रहेको पनि हो, तर कति कामहरू चाहिँ गरेको कामहरू अगाडि आइदिँदैन। अनि त्यही नै हो, अब फेरि आउँदैछु मजाले ठुलो पर्दामा दर्शकहरूले हेर्न पाउनु नै हुन्छ। अक्षरा आउँदैछ भदौ 26 गते होइन, सबैभन्दा ठुलो अहिलेको लागि चाहिँ हाम्रो कुरा नै अक्षरा नै हो। अनि त्यही हो, भदौ 26मा चाहिँ फेरि हेर्न पाउनुहुन्छ। जसले चाहिँ मलाई सिल्भर स्क्रिनमा मिस गरिरहनु भएको थियो फेरि देख्न पाउनुहुन्छ, त्यही हो।
हस्।